के खास कुरा छ भने अविनाश दाईको छोरो भयो है गाइज। आज भ्यालेन्टाइन डे, म अहिले एक्लै छु, मलाई दुःख लागिरहेछ। तर सुप्रिनाले मनाइछ कसरी?
हँ? म चाहिँ कसरी बनाउनु?
कसरी? मैले त नि अरूले कसरी कसरी मनाए थाहा छैन होइन, म चाहिँ कुखुराको खुट्टा। हेलो बाजे बज्यै, आमा बुबा, काका काकी, मामा माइजू, छ्यामा दाजु भाइ, दिदी बहिनी, साथीहरू, भान्जा भान्जी, नाति नातिना, पनातिनी सबैजना सन्चै हुनुहुन्छ होला है। म पनि एकदम सन्चै छु। आज धेरै पछि म भ्लग गर्दैछु। हजुरहरू सबैजनालाई मेरो युट्युब च्यानलमा स्वागत छ है त नयाँ भ्लगमा। आज चाहिँ म यसो बेलुका बेलुकाखेरि भए पनि भ्लग बनाइदिउँ न त भनेर है। आजको वेदर चाहिँ एकदम चिसो चिसो छ है। अब गर्मी महिना लाग्न आँट्यो, त्यही भएर यो मौसम चेन्ज हुनलाई यस्तो भएको छ, वेदर कालो भएको छ एकदमै, पानी पर्ला जस्तो जस्तो, त्यही भएर जाडो अलिक बढी छ। अब हाम्रो इक्जाम पनि आउन लागिसक्यो गाइज, आज 2 गते। साँच्ची आज त प्रेम दिवस तेरिका है, कसैले प्रपोज पनि गरेन अरे क्या लास्टमा। आज प्रेम दिवस, सबैलाई प्रेम दिवसको शुभकामना। हजुरहरूले कसरी प्रेम दिवस मनाउनु भयो तल कमेन्ट गर्नु है त। एन्ड अहिले चाहिँ म बेलुका 5:30 भइसकेको छ। अनि भाइ बिरामी भयो क्या, भाइ बिरामी भयो, त्यही भएर भाइलाई औषधि लिनको लागि यहाँ पर मेडिकलसम्म जाँदैछु। अहिले चाहिँ म यहाँ हाइवे आइपुग्न आँटेँ। अब त इक्जाम पनि धेरै नजिक भइसक्यो, त्यही भएर हल्का त पढ्नै पऱ्यो नि होइन, हल्का भन्दा नि अब त तयारी राम्रो गर्नुपर्छ। त्यही भएर मैले भ्लग कन्टिन्यू नगरेको, बट आज चाहिँ छोटो भए पनि बनाऊँ न त भनेर धेरै टाइम किन ग्याप बस्नु, फ्री टाइम हुँदा हुँदा यसो हिँड्दा त बनाउने हो, भरे एडिट गर्नु अलिक टाइम लाग्ने हो, 1 घन्टा जति निकाल्छु म। सो let's go भाइ, अब let's go भाइ यार, सो let's go guys, भाइलाई औषधि ल्याउँछु। अहिले चाहिँ म हाइवे आइपुगिसकेको छु। यस्तै हो, अब केटाकेटीसँग बसेपछि कहिले के हुन्छ कहिले के हुन्छ थाहै हुँदैन। अनि म पनि हल्का हल्का त्यस्तो त केही छैन, टाउको दुखे जस्तो फिलिङ्स हुँदैछ, त्यो भनेको धेरै फोन चलाएर हो गाइज। सो अहिले चाहिँ म हाइवे आइपुगिसकेँ। औ यो कुन खालको कार हो? टोयोटा। अहिले चाहिँ रात पर्न लागिसक्यो है, देख्न सक्नुहुन्छ उता हेर्नु है, घाम डुबिसक्यो। अब भाइ चाहिँ अहिले सुतिरहेछ, स्कुलबाट आउने बित्तिकै त्यो सुत्यो। एन्ड अहिले चाहिँ म कृष्ण मन्दिर आइपुग्न आँटिसक्यो भन्दा पनि धेरै टाढो छ, परति म पर पुग्नुपर्ने हो, अहिले धेरै पर छु। यो रोडमा चाहिँ एकदम धेरै गाडीहरू हिँडिरहेको हुन्छ क्या। अघि म दिउँसो दिउँसोखेरि पैसा झिक्नलाई उर्लाबारी गएको, मैले साथीको बाइक चलाएको थिएँ, दिमाग धेरै फोन चलाएर होला के भएको थियो कि खै किन, मैले त्यो क्रस गर्ने ठाउँमा अलिक स्पिडै लगेको थिएँ क्या, तर बाटो हेरेको खुल्लै थियो, एउटा टिपर आउँदै थियो पर, अनि लगेको वात्तै है, वात्त अर्को बाइक आएर झन्डै ठोकिएको झन्डै ठोकिएको, धन्न नै भाग्यले भगवान्ले बचाएको त्यो चाहिँ। त्यो कहिलेकाहीँ त्यस्तो भइहाल्छ, दिमाग हराएको हुँदो रहेछ। त्यही भएर गाइज राइड गर्दा चाहिँ एकदम सेफ राइड गर्नु होला है। गाडी चलाउँदा भने कहिल्यै हतार गर्नु हुँदैन। भन्दै थिएँ मात्र कि झन्डै त्यो दाइ पनि त्यस्तै हुनुभयो है। सो गाइज एक्सिडेन्टहरू धेरै बढिराखेको छ है, हजुरहरू पनि सेफ राइड गर्नु होला प्लिज प्लिज है। धेरै हतारिनु चाहिँ हुँदैन, यस्तो बाटो काट्दाखेरि भयो अनि ओभरटेक गर्दाखेरि धेरै हतार गर्नु नहुँदो रहेछ, कुन बेला के हुन्छ थाहा हुँदैन होइन, मान्छेको जीवन अमूल्य हुन्छ। सो यस्तै हो नि। एन्ड अचेल चाहिँ म यस्तै हो गाइज, बिहान उठ्यो अनि खाना पकायो खायो पढ्यो मोबाइल हेऱ्यो है, भ्लग बनाउनु अब त्यही हो, पाउँदा यसरी फ्री हुँदा म भ्लग बनाइहाल्छु। अनि अचेल म सर्ट भिडियो पनि लगाउँदैछु अलिअलि है। अब चाहिँ म हस्पिटल आइपुग्न आँटेँ। अब आजको काम भनेको पनि त्यही हो, आज त प्रेम दिवस, कसैले हामीलाई त अब खै हेर्दैन पनि भनेर भन्दिनँ। त्यहाँ पर राम्री केटी थियो क्या उहाँ पर पछाडि, त्यही भएर म चाहिँ भागेको नहेरी है। आज कसरी कसरी प्रेम दिवस मनाउनु भयो है, एउटा दाइलाई सोधौँ न भेटेर। हेलो दाइ, हेलो, प्रेम दिवस कसरी मनाउनु हो दाइ आज?
के गरेको?
भ्लग बनाएको दाइ, एन्सर दिनु न, प्रेम दिवस कस्तो भयो आज?
केही पनि भएन, नराम्रो एकदम।
केही पनि भएन?
कसले हेर्छ कसले हेर्छ।
ल दाइ गएको ल, यहाँ औषधि लिने भनेको क्या।
ल के छ च्यानलको नाम?
खेम कुमार मगर।
हेम कुमार मगर।
हजुर खेम कुमार मगर।
ल ल ल, सब्सक्राइब गाइज।
ल ल ल गएको ल दाइ।
ल ल।
सो गाइज अब चाहिँ म आइपुग्न लाग्यो औषधि पसल।
मैले त्यो प्रायः क्या मोटो भ्लग बनाउँदाखेरि मैले यो बाटो चाहिँ देखाएकै हुन्थेँ क्या यो, किनभने यो साइडमा रुख छ, यो साइडमा पनि रुख छ होइन, अनि बजार पनि आइपुग्न लागेको छ नि त, दामी देखिन्छ। बट अहिले त मेरो बाइक छैन। मोटो भ्लग मैले अस्ति नै लास्ट भनेर हालेको थिएँ, बिचबिचमा मामाहरू आउँदा अलिअलि बनाएको थिएँ, त्यो भनेको त अफसोस बनाएको हो नि त होइन, यसो मौकाले। बट कन्टिन्यू मोटो भ्लग भए पो मोटो भ्लग बनाउनु भनेर है मेरो, त्यही भएर मैले गाईघाट आउँदा लास्ट मोटो भ्लग भनेको थिएँ, किनकि मैले गाउँ जाँदाखेरि बाइक उतै छोड्नुपर्ने डिसिजन लिएको थिएँ, त्यसपछि मैले लास्ट मोटो भ्लग भनेर हालेको थिएँ। घाँटी अड्क्यो। ओह। बाटो कट्नु चाहिँ हतार गर्नु हुँदैन है, म हेरेर कट्छु, ओह्रैबाट कट्दिउँ न भनेको आउँदै रहेछ। सो अहिले म कट्दिनँ, अलिक पर जेब्रा क्रसिङ छ होला, त्यहीँबाट कट्छु, डर लाग्छ क्या गाइस। ओ माका कसरी गाडीहरू हिँडेको हौ, त्यो मलाई क्रस गर्नु फेरि डर लाग्नु थालेको छ अझै। हिँडेको छ हिँडेको छ गाडीहरू, काम पाउँदैन क्या हो। अब चाहिँ क्रस गरेरै छोड्छु है त। यताबाट आउनु छोडो यताबाट आउँछ, यताबाट आउनु छोडो यताबाट आउँछ, बट अब यताबाट चाहिँ आएको छैन, यताबाट आइराखेको छ। ए फाइनली रोड क्रस गरेँ। औषधि पसल बन्द त छैन क्यारे, अब जाऊँ औषधि किनौँ, त्यसपछि भेट्छु है त। खुल्लै रहेछ। अङ्कल ज्वरो र खोकीको औषधि दिनु न, ज्वरो र खोकी बच्चालाई। कति भयो अङ्कल?
बच्चा सिरप 25ले 170 100।
मैले भाइको लागि औषधि पनि किनेर आइसकेँ। अब चाहिँ रुमतिर लाग्नुपर्छ, उठिसक्यो होला। तर त्यसले मलाई भोक लाग्यो भन्दै थियो, के के त लगिदिनु पऱ्यो नि होइन। अब बाटो यहीँबाट क्रस गरौँ, के लगिदिउँ त त्यसलाई खाजा, बिस्कुटै होला। अब मैले भाइलाई यसो के भन्छ यो बिस्कुट पनि किनिदिइसकेँ। अब भने रात परिसक्यो, छिटो छिटो जानुपर्ने हुन्छ। म रुमतिर पुगेर भेट्छु है। फेरि मेरो फोनको क्वालिटी राम्रो आउँदैन, हुन त मेरो फोन त्यसै पनि दिउँसै पनि क्वालिटी कहाँ राम्रो आउने हो र है। म पनि let's go guys. अब रात पऱ्यो है, म भ्लग गर्दिनँ, म छिटो छिटो हिँड्छु, स्वाइँ कि स्वाइँ रुममै पुगेर भेट्छु है त। त्यहाँ मासु रहेछ भने मासु लानु पऱ्यो हौ। आज भ्यालेन्टाइन डे, अरू चुम्बन खाएर भ्यालेन्टाइन डे मनाउँछ, म चाहिँ मासु खाएर मनाउनु पऱ्यो। उइमा त्यहाँ केटी रहेछ, भाग भाग भाग, आज त भ्यालेन्टाइन डे, केटीसँग भाग्नुपर्छ। मलाई प्रपोज गर्छ फेरि। त्यहाँ केटी थियो क्या गाइस, त्यही भएर म भागेको। कति धेरै गाडी हिँड्छ क्या, थेट टेरिका कट्नु पनि दिँदैन हौ। त्यसका गाडी हेर हेर, राम राम राम। आन्टी नमस्कार,
हजुर, भाग्य मानी हुनु।
आज धेरै पछि खुट्टा खान खुट्टा छ कि छैन?
कहाँ गएको छौ बाबु तिमी?
हजुर
खुट्टा छ, कति लान्छ?
चारवटा पाँचवटा खुट्टा,
पाँचवटा खुट्टा खान्छौ?
पाँचवटा खुट्टा खाने ज्याते स्याते छैन?
जाँते साँते छैन। अरू के खान्छौ?
अरू अलिकति मासु
पाँचवटा छवटा हालिदिउँ खुट्टा?
हालिदिनु ल। होइन पाँचवटा भए पुग्छ, म एक्लै त हो, एक्लै हो।
पाँचजना छौ? ए एक्लै हो? त्यहाँभन्दा त कति खान्छौ त?
त्यही त नि।
सरीको बनाइदिउँ मासु र खुट्टा?
अँ बनाइदिनु। अरू के आन्टी, आज भ्यालेन्टाइन डे के के गरेर मनाउँछ होला?
अँ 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 कुखुरा खुट्टा खाएर मनाउने?
म चाहिँ खुट्टा खाएर मनाउने, भ्यालेन्टाइन डे खुट्टा खाएर मनाउने।
ठिक छ ठिक छ ठिक छ।
तर भाइ बिरामी छ क्या आन्टी, ज्वरो आएको छ, औषधि लिएर आएको अहिले।
सानो भाइ के भएको छ? ए
गएको। ओ म त छिटो छिटो भाग्छु, यहाँ त कुकुर पो रहेछ, म छिटो छिटो भाग्छु, किन थाहा छ त्यहाँ केटी। मलाई आज केटीसँग डर लाग्छ क्या गाइज। मैले मासु लिइसकेँ है, अब हिँडेको रुम। आज जोडीहरूको डे, यता गाडी छ, त्यही भएर म भाग्छु। पप्पी पप्पी हात दे नि त, हात दे नि त, हात हात दे, हात दे। आन्टी अङ्कल के पो लिन आएको म? मैले नै बिर्सेँ। के लैजाउँ त अब?
रेकर्ड गरेर आउँछु होला
मैले नै बिर्सेँ।
चाउचाउ होइन, चाउचाउ त होइन।
मसला एउटा सब्जी मसला,
ए जिरा पोका ए धुलो।
जिराको पोका नि छ, धुलो धुलो सब्जी धुलो एउटा, जिराको पोका छ भने दिनु न। कस्तो मैले नै बिर्सिदिरहेको क्या। पप्पी हिँडेको बस आयो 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 आयो, गएको ल बस है, गएको ल आन्टी, गएको। रात पऱ्यो झमक्कै, त्यो भाइ उठेर कहाँ कहाँ रुइसक्यो होला। अनि यत्तेरिका बिजोग छ हौ। धन्न न हाम्रो घरबेटी आन्टी हुनुहुन्छ क्या, आफ्नै मम्मी जस्तै गर्नुहुन्छ, खुसी लाग्छ। त्यही भएर ढुक्क पनि छ, कतै कतै हिँड्नु पऱ्यो भने भाइ आन्टीलाई छोड्यो हिँड्यो, त्यही हो सजिलो छ। म रुम आइपुग्न लागेँ त गाइस, अहिले म रुम आइसकेँ। ए उठिवरी माथि खेल्न गइसकेछ क्या अरे, त्यो पक्कै माथि नै खेल्न गयो होला। अहिले चाहिँ म रुम आइपुगेँ। मैले भाइलाई औषधि ल्याएँ, मासु ल्याएँ। आज अरू अर्कै तरिकाले भ्यालेन्टाइन डे मनाउँछ, म चाहिँ खुट्टा खाएर मनाउँछु। अनि मसला ल्याएँ, यहाँ भाइलाई बिस्कुट ल्याइदिएँ, स्याम्पू ल्याएँ। एन्ड मेरो कोठाको हालत यस्तो छ गाइस, चाहिँ देख्न सक्नुहुन्छ। सो गाइस अब भनेको म त्यही हो, जुठो भाँडा गर्नु छैन, खाना पकाउने खाने। यता सुप्रिना आएछ, सुप्रिना बुन्ना आएछ यता है। भाइ माथि छ, भाइ माथि छ, के गर्दैछ
हेलो गाइज, अघि अघि रोइरहेको थियो, माथि लगेको कस्तो ज्वरो आइरहेछ।
त्यही त म औषधि लिएर आएको अहिले भाइलाई। सो गाइस अब चाहिँ खाना पकाउँछु। एन्ड अविनाश दाईको कोठा देखाउँछु है म कस्तो छ अविनाश दाईको कोठा आज है, किनभने अविनाश दाईको छोरो भयो। बत्ती कता बत्ती, बत्ती खुल्यो बत्ती है। एन्ड अविनाश दाईको कोठा यस्तो पारेर हिँड्नु भएको छ अविनाश दाईले। अब अविनाश दाई मात्रै यहाँ यत्रो यी जुठो भाँडा गर्नु छ क्या।
यता पनि देखाउनु,
यो चाहिँ दाईले मलाई जिम्मा दिनुभएको छ, आज दिउँसो म भ्याइनँ, अब अहिले गरिदिन्छु।
यता नि हेर्नु यता।
यता त त्यस्तै हो है। एन्ड के खास कुरा छ भने अविनाश दाईको छोरो भयो है गाइज। यो भ्लगमा अविनाश दाईलाई कङ्ग्रेचुलेसन। म दाईको छोरोको अलिअलि क्लिप देखाउँछु है त, कसरी जन्माउनु भयो, कसरी लग्यौँ हामीले हस्पिटल भाउजूलाई, कसरी घर पुर्यायौँ भनेर अलिअलि देखाउँछु। यता हेर्नु।
हेलो, हामी गाडीमा चढ्दैछौँ है। अहिले खै मलाई पनि सान्नु पर्ने हो त।
गजलाई गजलाई
यो कता
गाडी अग्लो भयो के हो? मान्छे
के अरे?
यो
ल ल, हामी गएको। भयो भयो।
त्यो दाजु चाहिँ कहाँ गएछ? अघि तपाईँलाई जसले फोन गरिदिनु
आज हाम्रो अविनाश दाईको प्रगति हुनेवाला छ है।
कस्तो थियो नम्बर? एम्बुलेन्स त 3-4वटाको राख्नुपर्छ क्या।
आज हाम्रो अविनाश दाईको प्रगति हुन्छ नि त अङ्कल।
लड्का कि लुड्की हुन्छ।
त्यही त के हो नि हो है, अविनाश दाईको मेमोरी हुन्छ नि त होइन, सानो भिडियो बनाइदियो भने है। यसरी गएको थियो है भोलि आएर। अविनाश दाईको घर आइपुग्यो। ए फर्केको हो त यो,
अब यस्तै छ हाम्रो है घर त।
सम्झना हुन्छ नि। ओ बप्पु रह त यहाँ त। हेलो। सो हजुरहरूले देखिहाल्नुभयो। अनि अहिले चाहिँ यता यी केटाकेटीहरू पनि आइसकेको छ, यी खेल्नु फेरि। होस् भने कहाँ पुगेर आएको?
मलाई त होमवर्कै सिधै अझै पाँचवटा सब्जेक्टको छ,
होमवर्क सकेको छैन र तैँले सकिस्?
गरेकै छैन।
तैँले होमवर्क गरेको छैन आज? ला होइ। सो गाइज अब चाहिँ अविनाश दाईको यो जुठो भाँडा गरिदिन्छु अनि खाना पकाउँछु, खान्छु। यो भाइलाई औषधि खुवाउँछु अलिअलि। सो आजको भिडियो हजुरहरूलाई मन पऱ्यो होला, I hope है। छोटो मिठो भिडियो बनाएको थिएँ मैले, खाएको छु मैले।
भिडियो नि मिठो हुन्छ खानुभन्दा त।
So guys यस्तै हो है जति बोले पनि। एन्ड अब चाहिँ त्यही हो, इक्जाम आउँदैछ, पढ्नुपर्छ। सो I hope कि हजुरहरूलाई
मेरो त पैसा भइन्छ नि।
भिडियो चाहिँ हल्का मन पर्यो है। आज भ्यालेन्टाइन डे, म अहिले एक्लै छु, मलाई दुःख लागिरहेछ। तर सुप्रिनाले मनाइछ कसरी कसरी नमनाएको नमनाएको नमनाएको?
म चाहिँ कसरी बनाउनु? तपाईँले चाहिँ बनाउनु भएन?
मैले त नि अरूले कसरी कसरी मनाए थाहा छैन होइन, म चाहिँ कुखुराको खुट्टा खाएर मनाउँछु भ्यालेन्टाइन डे।
हो र, बनाउनु भयो?
हो कुखुराको खुट्टा खाएर मनाउने अहिले अब। सो गाइज अब जति भन्ने यस्तै हो, अब चाहिँ खाना पकाउने खाने है, यस्तै हो जति यस्तै हो जीवनमा, जति हल्ला गरे पनि अब भनेको खुट्टा पकाउने, भ्यालेन्टाइन डे मनाउने त्यही हो।
यस्तै हो जीवन।
सो फेरि नेक्स्ट भिडियोमा भेटौँला, आजको लागि यति नै। हजुरहरूलाई भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला, मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। अनि अर्को भिडियो आउन्जेल हजुरहरू खुसी रहनुहोस्, स्वस्थ रहनुहोस् सबैजनालाई। Bye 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 bye. आज भ्यालेन्टाइन डे, तिम्रो र मेरो दूरी जति टाढा भए पनि मैले धेरै मिस गरिराखेको छु तिमीलाई। Happy Valentine day Maya, I love you so much.